ङोन्ड्रोको बारे? ङोन्ड्रो भनेको चाहिँ पूर्व अभ्यास भन्छ होइन? पूर्व अभ्यास भनेको चाहिँ अब यो जस्तै हामीले मूल ध्यान गर्छ नि त वज्रयानको हो, त्योभन्दा अगाडि हामी जान्नुपर्ने कुराहरू। अब त्यसमा जस्तो अनित्यको बारेमा बताउ हुन्छ, अनित्यको बारेमा बताउ हुन्छ, अनि यो हाम्रो मनुष्यको देहको बारेमा बताइ हुन्छ, अनि यो के अरे मुक्त जस्तै के अरे यो के भन्छ अब मोक्षको बारेमा बताउ हुन्छ होइन, अनि धर्म कर्मको बारेमा बताउ हुन्छ। त्यो भयो। अनि त्यहाँबाट त्यो पछि चाहिँ त्यहाँ के हुन्छ, अनि त्यहाँ के हुन्छ जस्तै त्रिरत्नको बारेमा, अनि बोधिसत्वको बारेमा, अनि यो हामीले मण्डल चढाउँछ नि मण्डलको बारेमा, अनि अन्तिम चाहिँ गुरु योगा भन्छ, गुरु योगा हो, त्यो गुरु योगा बारेमा त्यसमा व्याख्या गरेको हुन्छ। थाहा पाउनुभयो? बुझ्यो कि बुझेन?
तपाईँको
यता आएर सोध्नुहोस् न।